दर्शकवृन्द नमस्कार, आराम हुनुहुन्छ? अहिले बहसको विषय चलेको छ नेपाल के भन्दाखेरि बालेन सरकारले संसदलाई छलेर 6वटा अध्यादेश राष्ट्रपतिज्यूकोमा हैन सिफारिस स्वीकृतिको लागि पठाएका छन्। तर चाहिँ पठाएको मध्ये 6वटा मध्ये 2वटा विधेयक चाहिँ स्वीकृति भइसकेको छ र 4वटा विधेयक अझै राष्ट्रपतिबाट स्वीकृति हुन बाँकी छ। समय कस्तो आयो भने मैले तपाईँलाई लगभग अहिलेभन्दा 1.5 वर्ष अगाडि नै 2024को 2025को सेप्टेम्बरमा होइन 2024को सेप्टेम्बरमा है मैले भनेको थिएँ, भिडियो हेर्नु होला होइन। मैले चाहिँ त्यसलाई चाहिँ युट्युबको प्लेलिस्टमा राखेको छु। 2084 होइन, तिमीहरूको यस्तै रवैया काङ्ग्रेस एमालेको जुन रवैया थियो, दुई तिहाईको जुन गठबन्धन गरेको थिए त्यति बेला मैले भनेको थिएँ, तपाईँले हेर्नु होला। तिमीहरूले चाहिँ यस्तै रवैया दुई तिहाईको रवैया धाक देखायो भने तिमीहरू चाहिँ सकिन्छौ। 84 होइन, 84भन्दा पहिले उस्तै परे तिमीहरू 82 पनि सकिन्छौ भनेको थिएँ। नभन्दै 2082 सालको भदौ 23 र 24को आन्दोलनले यी काङ्ग्रेस र एमालेका जुन दम्बकारी नेताहरू थिए तिनीहरूलाई बढार्यो है जेनजीको आन्दोलनले। अब अहिले त्यो जेनजीको आन्दोलन बलमा चाहिँ पछि चुनाव भयो फागुन 21 गते र त्यसमा चाहिँ लगभग 122 सिट ल्याएर राष्ट्रिय स्वतन्त्र पार्टी अनि देशको ठुलो पार्टी लगभग दुई तिहाईको 2 सिट नजिक है, 2 सिट कमले दुई तिहाईमै ट्याक्कै गणितीय हिसाबमा भन्न त अहिले हामी दुई तिहाईको सरकार भन्छौँ, तर 2 सिट कम छ है, 2 सिट कम भएर केही भएन होइन। तर चाहिँ अहिले सबै देशको ऐन कानुनहरूमा धेरै कुरामा चाहिँ उसलाई चाहिँ सहज छ, कानुनहरू पारित गर्न सहज छ। ठुला सन्धि सम्झौता अथवा संविधान हेरफेर गर्नु पर्यो भने मात्रै अझ 2 सिट चाहिने हो है, त्यस्तो अवस्था छ। र अहिले बालेन सरकारले तीव्र गतिमा 100 दिनमा गर्ने कामहरूमा कार्यसूचीमा धेरै कामहरू भइरहेका छन् होइन, गर्दैछन्। र अहिले 100 दिनमा गर्नुपर्ने कामको लागि भनेर अहिलेका विद्यमान जुन ऐन कानुनहरू छन् र कर्मचारी तन्त्र छन् होइन, यिनीहरूले चाहिँ अलि बाधा पुर्याइरहेका छन्। यिनले गर्दा बालेनको जुन राष्ट्रिय स्वतन्त्र पार्टीको अथवा बालेन सरकारको 100 दिनमा पुर्याउने जुन धेरै कुराहरू थिए काम गर्नुपर्ने होइन, लक्ष्यहरू, ती पुरा हुन नदेखिने भएको हुनाले बालेन सरकारले संसदबाट चाहिँ त्यो ऐन प्रस्तुत गरेर त्यहाँबाट पास गरेर ल्याउँदाखेरि तपाईँको 3 महिनादेखि 6 महिना लाग्दो रहेछ कम्तीमा पनि है, 6 महिना लाग्दो रहेछ। अब यता बालेन सरकारलाई समय कति छ जम्मा जम्मी 13 दिन भनेपछि अब अहिले चाहिँ 65 भनौँ 70 दिन छ, 70 दिनको 100 दिन 70 दिन बाँकी छ 100वटा त्यो लक्ष्यहरूमा पुग्नलाई। तर यदि चाहिँ यिनै अहिले विद्यमान अहिले वर्तमानमा रहेका त्यो ऐन नियमहरू नियमावली जुन छ नि ऐनहरू, तिनले गर्दा त्यो पुग्ने कुनै चाहिँ गुन्जाइस छैन, पुग्ने चाहिँ छाँटकाँट देखिन्न। त्यसमा पनि अब यी कर्मचारी तन्त्रले त अझै जुन पुरानै सत्ताका होइन कर्मचारी तन्त्रले अझ त्यसलाई चाहिँ सहयोग गर्दैनन्, त्यो त पक्कै थाहा छ होइन। त्यही भएर बालेन सरकारले संसदबाट नभएर त्योमा त्यो विधेयकले होइन अध्यादेशबाट चाहिँ त्यो ऐनहरू ल्याएर काम गर्नेको लागि राष्ट्रपतिको सिफारिस गरेका हुन्। र सिफारिसले त्यसलाई चाहिँ स्वीकृति जम्मा दुईवटा ऐनले त स्वीकृति भइसकेको छ विधेयकलाई भने अझै 4वटा बाँकी छन्। राष्ट्रपति आफै डराएका छन्, अब मलाई कसो हुने, मेरो पदै धरामा पर्ने हो भन्ने एउटा त्यो छ भने पहिला काङ्ग्रेस एमाले र माओवादीकाले जुन नियुक्ति गरेका राजदूतहरूदेखि लिएर विभिन्न सङ्घ संस्थानमा नियुक्ति गरेका है जुन कार्यकर्ता भर्ती गरेका थिए, भर्ती केन्द्र खुलाएका थिए, तिनीहरूको अब अहिलेको नियमले, वर्तमान नियमले अहिले भइरहेको नियमले तिनलाई हटाउन गाह्रो भयो। र धेरै पटक चाहिँ पार्टीको सभापति रवि लामिछानेले नै अब तपाईँले राजीनामा दिनुहोस् अब नैतिकताको आधारमा होइन, सरकार परिवर्तन भएपछि भन्दाखेरि उनीहरूले त्यो राजीनामा दिन चाहेनन्, दिएनन्। एक दुईजनाले फाटाफुट्टा दिए पनि खास त्यो 1500-1600 मध्ये धेरैले दिएका छैनन् होइन। त्यस कारणले आह्वान त गरेका हुन्, बाटो प्रशस्त गरिदियो हामीलाई, हामीले चाहिँ यो नयाँ सरकारले आफ्नो नीतिहरू ल्याउँदाखेरि चाहिँ तिमीहरूले बाटो प्रस्तुत गरिदिँदा सजिलो हुन्छ भनेर उनीहरूले चाहिँ राजीनामा दिएका छैनन्। तिनीहरूलाई पनि हटाउने। अनि अहिले चाहिँ सर्वोच्च अदालतमा जुन छन्, अब नयाँ प्रधान न्यायाधीश नियुक्ति गर्ने कुरो छ, त्यसमा पनि 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बरसम्मका न्यायाधीशहरू चाहिँ जो छन् प्रधान न्यायाधीशको लाइनमा हुने, ती सबै पार्टीका झोले भएर चाहिँ आएका रहेछन् ती, होइन। पाँचौँ र छैटौँ मात्रै चाहिँ अब एक किसिमको स्वतन्त्र हिसाबले लाइनमा रहेछन्। त्यही भएर अहिले नयाँ संविधान, यो नयाँ यो जुन तपाईँको अध्यादेश छ, त्यसबाट चाहिँ कानुन आइसकेपछि ती चारवटालाई नै डाइरेक्ट हटाएर पाँचौँ छैटौँ मध्ये एकजनालाई ल्याइयो भने ती बाँकी चारवटा लाइनका ती न्यायाधीशले पनि आफै स्वतः राजीनामा दिन्छन्, होइन। अनि न्यायालयमा पनि अलिकति सरसफाइ हुन्छ। त्यहाँ पनि धेरै चाहिँ अब पार्टीका झोलेलाई नै भर्ना गरिएको हुनाले, कार्यकर्तालाई नै भर्ना गरिएको हुनाले तिनीहरूले पनि अलिकति बाटो प्रशस्त, मार्ग प्रशस्त गर्छन्। त्यस कारणले यसमा अहिले खास गरी चाहिँ संसदमा राजसभा बाहेक, होइन, सरकार बाहेक सम्पूर्ण विपक्षी एकजुट भएर यो राष्ट्रपतिलाई चाहिँ यो विधेयक, होइन, स्वीकृत नगर्न भनेर चाहिँ लिखित तपाईँको पत्रहरू पठाइरहेछन्। त राष्ट्रपतिज्यूले बुझ्नुपर्ने के छ भन्दाखेरि जम्मा 2 सिट छन्, अब राजसभालाई चाहिँ चाहिने, होइन, 2 सिटको व्यवस्था हुने बित्तिकै राष्ट्रपतिज्यूलाई पनि बिदाई गर्न सक्ने अब चाहिँ त्यति चाहिँ छ। त्यस कारणले पनि राष्ट्रपति आत्तिएका छन्, किनभने राष्ट्रपतिजी पनि गठबन्धनबाट चाहिँ आएका हुन्, होइन, गठबन्धनबाटको सरकारले चाहिँ नियुक्ति गरेका हुन् राष्ट्रपति। त्यस गरेर विभिन्न संवैधानिक निकायहरूमा, आयोगहरूमा पनि त्यस्तै छन्, होइन। जो भ्रष्ट छन्, जो केही तिनीहरूलाई चाहिँ अभियोग लागेको छ, त्यस्ता पनि त्यहाँ कायमै छन्। र यी सबैलाई हटाउनलाई चाहिँ अब राष्ट्रपतिले छिटोभन्दा छिटो त्यो विधेयकहरू पास गरेर, त्यो स्वीकृत गरेर सरकारलाई अब पठाउनु, होइन, जरुरी देखिन्छ। र धेरैले यहाँ चाहिँ अब यो देश लुट्न लायो, के गर्न लायो, यो विधेयक ल्याएर अलिकै अब खास गरी काङ्ग्रेस एमालेकालाई अनि अर्को हर्क साम्पाङ पनि है, यिनी पनि अब विधेयक ल्यायो, संसदलाई छल्यो जायो, जनमतलाई छल्यो, के छल्यो, कहाँ छल्यो भने जनतामा भ्रम फैलाउँदैछन् है। जनताहरू तपाईँहरू एकदम सावधान हुनुहोला। यिनीहरूले चाहिँ के के नै गर्न लाग्यो भनेर। पहिला यिनीहरूले चाहिँ पार्टी फुटाउनलाई चाहिँ अध्यादेश ल्याएका थिए, विभिन्न चाहिँ देश बेच्नलाई, नदी नाला बेच्नलाई अध्यादेश ल्याएका थिए भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले देश बेच्न, पार्टी फुटाउन, होइन, ल्याएको होइन भनेर पार्टीका सभापतिले रवि लामिछानेले भनिसक्नु भएको छ, होइन। प्रधानमन्त्रीको जुन कार्यालय उहाँले चाहिँ बचाउ गर्दै जनतालाई स्पष्ट पार्दै हुनुहुन्छ। त्यस कारणले अहिले पुराना पुराना सत्ताका ढङढङ्गी बोकेकाहरूले अहिले पनि, हुन त हर्क साम्पाङले त्यो 7 सिटै कति सिटै छन् तिनी जम्मा 3 सिट जितेका, तिनले त बालेनले राजीनामा दिनुपर्छ नैतिकता आधारमा भन्न भ्याउँछन् के है। मान्छे हुँदो रहेछ त्यो अलिकति अब प्रतिपक्ष भएपछि यसो केही बोलाउन भन्ने हुँदो रहेछ। त्यसमा पनि फेरि हर्क साम्पाङ भनेको अब फेसबुकमा दिनमा 100-200सम्म स्ट्याटस लेख्न भ्याउने होइन। सांसद पहिला मेयर हुँदा पनि लेख्दै गर्थे, अहिले पनि लेख्दै गर्छन्। कतिपय गरेर उनका सुन्दाखेरि चाहिँ त उनी सांसदभन्दा पनि एउटा के भन्ने उनलाई पद के भन्ने उनको चाहिँ त्यो अवस्था हैसियत होइन हुन्छ नि एउटा उनको भन्ने त्यस्तो खासै त्यति पदै नभए जस्तो के, सामान्य एउटा चाहिँ बौलठीपनले बोले जस्तो स्ट्याटसहरू त्यस्तो लाग्छ। अनि हर्क साम्पाङजीलाई के भन्न चाहन्छु भने तपाईँ अलि संयमित हुनुहोस्, बुझ्नुहोस्, गम्भीरता बुझ्नुहोस्। तपाईँ कुन पदमा हुनुहुन्छ, तपाईँ जनताबाट चुनेर आएको प्रतिनिधि हुनुहुन्छ, तपाईँले भनेका कुराहरू सबैले हेर्छन् होइन। ठिक छ, तपाईँ भ्युजको लागि लेख्नुहुन्छ भने हामीलाई केही भन्नु छैन, लेख्नुहोस् होइन, तपाईँ लेख्नुहोस्। तर जनता अगाडि तपाईँ चाहिँ जुन तपाईँ एउटा लेभल बनाउनु, स्तर बनाउनु छ, त्यसलाई तपाईँ नघटाउनुहोस्, अझ बढाउनुहोस् होइन। तपाईँ गरिमा, उचाइ, ताकि भोलि भविष्यमा तपाईँ जस्तै नेता चाहिँ प्रधानमन्त्री हुन सक्नु के, त्यो भन्ने हाम्रो अनुरोध हो। र रह्यो कुरा अब यो विधेयकको दुईवटा विधेयक आइसकेका छन्, सहकारी विधेयक र अर्को विधेयक दुईवटा आइसकेका छन्, पास स्वीकृति भएर आएको छन् भने अरू चारवटा बाँकी छन्। ती सबै आउने बित्तिकै देशमा बालेनको जुन रफ्तार छ नि, 100 दिनमा गर्ने कामको रफ्तार छ, त्यसलाई चाहिँ जुन बाधक थिए, यो विधेयकहरू चाहिँ स्वीकृत भएर राष्ट्रपतिबाट चाहिँ स्वीकृत भएर आइसकेपछि रफ्तार बढ्नेछ, देशमा राम्रो हुनेछ। तपाईँले के बुझ्नुहोस् भने हामी जनताले के बुझ्नु पऱ्यो भन्दाखेरि पहिलेका काङ्ग्रेस, एमाले, माओवादी जस्ता देशलाई लुट्ने, चुस्ने, ठग्ने, कार्यकर्ता पाल्ने, पोस्ने र ढाँटेर छलेर अहिले हेर्नु सुकुम्बासीको हेर्नुहोस् होइन, सुकुम्बासीकोमा पहिला चाहिँ बालेन शाह मेयर हुँदा कति समस्या भएको थियो। अहिले बालेन शाह प्रधानमन्त्री भए, सुकुम्बासी, असली सुकुम्बासी आफैले नै आफै ल हामी छोड्छौँ भनेर गए। कहीँ कहीँ केही केही अब तल माथि केही अब यो केही हेरफेर गर्दाखेरि अथवा चाहिँ त्यो नियमहरू लागू गर्दा कसैलाई मर्का पऱ्यो होला होइन। त्यसपछि सरकारले हेर्नै पर्छ, उनीहरूलाई आसपास कपासको व्यवस्था गरेर अब कहाँ कसरी उनीहरूलाई स्थापना गर्ने हो होइन। चाहिँ उनीहरू चाहिँ त्यो सरकारी जमिनबाट हटेपछि अब कहाँ के गर्ने भनेको सरकारले सोचेको पनि छ र गर्छ पनि भन्ने मलाई विश्वास छ र सरकारले गर्नु पनि पर्छ होइन। जो असली सुकुम्बासी हुनु उनीहरूको लागि राज्यले केही हेर्नै पर्छ। अब उनीहरूको चाहिँ स्थापना, उनीहरूको चाहिँ सहज जीवनको लागि केही सरकारले आधारभूत कुराहरू बनाउनै पर्छ। त्यति भन्दै अनि बाँकी रह्यो अब जुन हुकुमबासी थिए, अब पहिला चाहिँ विपक्षीहरूले, संसदमा भएका विपक्षी र तिनका चाहिँ आसेपासेहरूले के लेख्थे भन्दाखेरि ए सरकारले चाहिँ एकदम